नमस्कार साथीहरू, यदि तपाईँ युट्युबको सपिङ फ्युचरबाट एक्स्ट्रा पैसा कमिसन कमाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू।
किनकि जति पनि नयाँ युट्युबरहरूले आफ्नो च्यानल मोनेटाइज गरेका हुन्छन् हैन, उनीहरूलाई सुरुमा थाहा नै हुँदैन सपिङ फ्युचर नेपालबाट कसरी इनेबल गर्न सकिन्छ भनेर। त्यही भएर
आज युट्युबको सपिङ फ्युचर कसरी इनेबल गर्न सकिन्छ हैन, सम्पूर्ण जानकारी तपाईँ पाउनुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तर युट्युबको सपिङ फ्युचर इनेबल गर्नुभन्दा पहिले तपाईँ एउटा काम गर्नुहोला साथीहरू। सबभन्दा पहिले क्रोम ब्राउजरमा जानुहोला, my YouTube channel लेखेर सर्च गर्नुहोला हैन। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ, अब स्क्रिनमा देखाए जस्तै प्रोसेस गर्नुहोला साथीहरू हैन। यहाँ जुन कन्ट्री हेर्नुहुन्छ,
तपाईकोमा यदि नेपाल सिलेक्ट गरेको छ भने
यहाँनिर एकछिनको लागि तपाईँ इन्डिया सिलेक्ट गरिदिनु होला हैन। इन्डिया सिलेक्ट गरेर सेभ गरिदिनु होला। अब चाहिँ युट्युबको सपिङ फ्युचर इनेबल कसरी गर्ने हैन, त्यो चाहिँ म तपाईलाई मोबाइलको स्क्रिनमा गएर तपाईलाई लाइभ देखाउन चाहन्छु हैन। आउनुहोस् अब मोबाइलको स्क्रिनमा हैन युट्युबको सपिङ फ्युचर इनेबल कसरी गर्ने त्यो चाहिँ म तपाईलाई देखाउन चाहन्छु। तर एउटा कुरा साथीहरू, भिडियो बनाउन धेरै मेहनत लाग्छ हैन। त्यसैले भिडियो तपाईँ अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको बेल आइकन प्रेस गरेर अलमा सिलेक्ट गरिदिनु होला। अलमा यदि सिलेक्ट गर्नुभयो भने म जुनसुकै भिडियो युट्युबमा पोस्ट गर्छु हैन, त्यसको नोटिफिकेसन सबभन्दा पहिले तपाईँ पाउनुहुन्छ। अब आउनुहोस् भिडियो सुरु गरौँ, कसरी सपिङ फ्युचर इनेबल गर्न सकिन्छ नेपालबाट हैन। आउनुहोस् अब मोबाइलको स्क्रिनमा।
साथीहरू हामी आइसकेको छौँ मोबाइल स्क्रिनमा हैन। सबभन्दा पहिला YT studio app open गर्नुहोला हैन। अनि त्यसपछि अर्नको सेक्सनमा जानुपर्ने हुन्छ। यो अर्न भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अनि अब यता हेर्न सक्नुहुन्छ हैन, मेरोमा अलरेडी सपिङ अप्सन इनेबल भइसकेको छ साथीहरू। यो चाहिँ म सुरुमै इनेबल गरिसकेको थिएँ हैन। तर तपाईले चिन्ता लिनु पर्दैन साथीहरू, किनकि म आज आफ्नो साथीको युट्युब च्यानलको सपिङ फ्युचर इनेबल गरेर देखाउन गइरहेको छु हैन। यही तरिकाले तपाई पनि आफ्नो युट्युब च्यानलको सपिङ फ्युचर इनेबल गर्नुहोला। सो गाइस, सबभन्दा पहिले YT studio open गरेर अर्न भन्ने सेक्सनमा आउनुहोला हैन। अब चाहिँ तपाई यता हेर्न सक्नुहुन्छ सपिङको अप्सन हैन। यो सपिङ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस खुलेर आउँछ हैन। अब स्क्रल डाउन गर्नुहोला। त्यसपछि यता हेर्न सक्नुहुन्छ कनेक्ट सोप। यो कनेक्ट सोपमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा जस्ट क्लिक गरिदिनु होला। अब तपाई यहाँ विभिन्न सोपहरू हेर्न सक्नुहुनेछ साथीहरू हैन। तर सबैमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, तपाईले केही पैसा पे गर्नुपर्ने हुन्छ हैन। तर यहाँ मध्ये एउटा चाहिँ फ्री रहेको छ साथीहरू, जसको नाम रहेको छ स्प्रिड सोप। यहाँ हेर्न सक्नुहुन्छ स्प्रिड सोप भन्ने अप्सन हैन। यो चाहिँ हाम्रो नेपालमा युज गर्न सकिन्छ साथीहरू, फ्रीमा प्रोडक्टहरू यसमा एड गर्न सकिन्छ। तर त्यसको लागि सुरुमा तपाईलाई सेटअप गर्नुपर्ने हुन्छ। अब सेटअप कसरी गर्ने, जस्ट यसमा एकचोटि तपाई क्लिक गरिदिनु होला। त्यसपछि स्क्रल डाउन गर्नु होला यो तरिकाले हैन। अनि I accept the term and कन्डिसनमा यहाँ टिक मार्क गर्नुपर्ने हुन्छ। जस्तै यता हेर्न सक्नुहुन्छ, यो खाली बक्स हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ टिक मार्क गर्नुपर्ने हुन्छ। जस्ट यसमा एकचोटि क्लिक गरिदिनु होला हैन। अनि त्यसपछि एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एक्सेप्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस खुलेर आउँछ हैन। त्यसपछि गो टु स्प्रिड सोप हेर्न सक्नुहुन्छ हैन। यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यो गो टु स्प्रिड सोपमा क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै यस्तो खाले इन्टरफेस। त्यसपछि let's get स्टार्टेडमा क्लिक गरिदिनु होला। त्यसपछि एग्री गर्नुपर्ने हुन्छ, एग्री गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ एग्री हैन। एग्री गर्ने बित्तिकै त्यसपछि let's get स्टार्टेडमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ वेयर do you live हैन। यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ, नेपाल। तपाईँ यदि अरू अदर्स कन्ट्रीबाट हुनुहुन्छ भने अदर्स कन्ट्री सिलेक्ट गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईँको अगाडि यस्तो खाले इन्टरफेस खुलेर आउँछ हैन। अनि अब यहाँनिर केही गर्नु पर्दैन साथीहरू, अरू एकचोटि नेक्स्ट गर्नुपर्ने हुन्छ। जस्ट फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, तपाईँले जस्ट क्लिक गरिदिनु होला। त्यसपछि एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ, एग्रीमा क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ एग्रीमा क्लिक गर्ने बित्तिकै अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, जुन जिमेल एकाउन्टले तपाईँ युट्युब च्यानल बनाउनु भएको छ त्यही जिमेल एकाउन्ट राख्नु होला। अनि पासवर्डमा चाहिँ आफ्नो नामको अल्फाबेटहरू हैन, क्यापिटल स्मल, त्यसपछि नम्बर हैन, त्यसपछि एट the rate यस्ताहरू तपाईँ प्रयोग गर्न सक्नुहुनेछ। यो तरिकाले पासवर्ड राख्नु होला। तर एउटा कुरा याद राख्नु होला साथीहरू, जुन पासवर्ड तपाईँ युट्युब च्यानल बनाउने टाइममा राख्नुभएको थियो हैन, त्यो पासवर्ड चाहिँ नराख्नु होला हैन। जिमेल चाहिँ त्यही हुनुपर्छ युट्युब च्यानलको हैन, तर पासवर्ड चाहिँ तपाईँ अहिले नयाँ पासवर्ड राख्नुहोला, नभए पछिको समयमा तपाईँको युट्युब च्यानलमा समस्या पनि हुन सक्छन्।
त्यसपछि I am not a रोबोटमा click गरिदिनु होला हैन। त्यसपछि मुनि चाहिँ हेर्न सक्नुहुन्छ एउटा बक्स देखाइएको छ, यसमा टिक मार्क गरेर हैन। त्यसपछि गेट स्टार्टेड नाउमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। त्यसपछि लगइन विथ युट्युबमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा जस्ट क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईकोमा कतिवटा जिमेल एकाउन्ट छ हैन, सबै देखाइदिन्छ। जुन युट्युब च्यानलमा चाहिँ सपिङ फ्युचर इनेबल गर्न चाहनुहुन्छ त्यो जिमेल चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्यो जिमेल एकाउन्ट सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ हैन, टिक मार्क गर्ने अप्सन चाहिँ यहाँ सेलेक्ट अलमा एकचोटि क्लिक गरिदिनु होला हैन। क्लिक गरेर त्यसपछि यहाँ मुनि हेर्न सक्नुहुन्छ कन्टिन्यू, यसमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै अब चाहिँ तपाईलाई केही प्रोडक्टहरू क्रिएट गर्नुपर्छ साथीहरू। जस्तै हेर्न सक्नुहुन्छ क्रिएट प्रोडक्ट हैन, यसमा एकचोटि क्लिक गरिदिनु होला। अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईको अगाडि तीनवटा अप्सन दिएको छ हैन। सुरुमा चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, त्यसपछि प्रोडक्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यसपछि एक्टिभेट गर्नुपर्ने हुन्छ। अब जस्ट यहाँनिर क्लिक गरिदिनु होला। अब चाहिँ युट्युब च्यानलमा जुन लोगो एड गर्नुभएको छ हैन, त्यही लोगो चाहिँ तपाईलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि त्यसपछि तपाईको ग्यालरी ओपन हुन्छ हैन। अब तपाई जुन लोगो चाहिँ युट्युब च्यानलमा एड गर्नुभएको थियो त्यही फोटो सिलेक्ट गर्नुहोला। सिलेक्ट गरेपछि सबै प्रोडक्टहरूमा तपाईको लोगो चाहिँ एड भएको देखिन्छ। अब त्यसपछि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। त्यसपछि अटोमेटिक ल्याङ्ग्वेज ट्रान्जिसन यो चाहिँ अन गरिदिनु होला। अनि त्यसपछि डिजाइन नेम, त्यसपछि डिस्क्रिप्सन अनि ट्याग्स, यसमा तपाई आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ हैन, यसमा कुनै नियम छैन हैन। अनि यो लेखेपछि त्यसपछि पब्लिस गरिदिनु होला। माथि हेर्न सक्नुहुन्छ पब्लिस अप्सन, पब्लिस गरिदिनु होला। अब तपाई हेर्न सक्नुहुन्छ हाम्रो दुईवटा स्टेप कम्प्लिट भइसक्यो हैन। अब तेस्रो स्टेप कम्प्लिट गर्नको लागि जस्ट मुनि क्लिक गरिदिनु होला। त्यसपछि लन्च सोपमा क्लिक गर्नुपर्ने हुन्छ। यता हेर्न सक्नुहुन्छ लन्च सोप हैन, यसमा एकचोटि क्लिक गरिदिनु होला। अब यहाँनिर म ब्लर गरिदिएको छु साथीहरू, किनकि यहाँ तपाईको आफ्नो पर्सनल एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईको आफ्नो नाम राख्नुपर्ने हुन्छ, आफ्नो सिटी राख्नुपर्ने हुन्छ हैन, अनि पिनकोड राख्नुपर्ने हुन्छ। जस्ट आफ्नो पर्सनल डिटेल चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि सेभ गरिदिनु होला। सेभ गर्ने बित्तिकै अब हाम्रो सम्पूर्ण काम सिद्धियो हैन। अब चाहिँ कुरा के आउँछ भने प्रडक्ट आफ्नो भिडियोहरूमा एड कसरी गर्ने हैन। अब यो चाहिँ म आफ्नो वाइटी स्टुडियोमा गएर देखाइदिन्छु हैन, तपाईलाई सजिलो हुन्छ प्रडक्ट कसरी आफ्नो भिडियोहरूमा लगाउन सकिन्छ भनेर। आउनुस् मेरो वाइटी स्टुडियोमा। सो गाइस, यता हेर्न सक्नुहुन्छ हामी आइसकेको छौँ आफ्नो वाइटी स्टुडियोमा हैन। वाइटी स्टुडियो एप ओपन गर्नुहोला। त्यसपछि कुन भिडियोमा प्रडक्टहरू एड गर्न चाहनुहुन्छ त्यो भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म यो भिडियोमा प्रडक्ट एड गर्न चाहन्छु हैन। अनि त्यसपछि पेन्सिलको आइकनमा क्लिक गरिदिनु होला। अनि त्यसपछि मुनि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि ट्याग प्रडक्ट यहाँ लेखेको छ हैन, यहाँनिर क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ एउटा चाहिँ रिमुभ गरिदिएको छ कम्पनीले, मैले रिमुभ गरिदिएँ हैन। अब प्रडक्ट सर्च गर्नुपर्ने हुन्छ तपाईँलाई कुन प्रडक्ट चाहिँ तपाईँ एड गर्न चाहनुहुन्छ। जस्तै माइक्रोफोन लेखेँ हैन। त्यसपछि यता हेर्न सक्नुहुन्छ धेरै प्रकारको माइक्रोफोन। अनि एड गर्नको लागि प्लसको आइकनमा क्लिक गरेर डन पनि गर्न सक्नुहुन्छ हैन, कि त अझै सर्च गर्न पनि सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ क्याप सर्च गरेँ हैन। क्याप सर्च गर्ने बित्तिकै यता हेर्न सक्नुहुन्छ विभिन्न ब्रान्डको क्याप चाहिँ देखिरहेछ हैन। जुन तपाईलाई मनपर्छ हैन, अनि प्लसको आइकनमा क्लिक गरिदिनु होला, त्यो चाहिँ एड हुन्छ। जस्तै रिङ लाइट, अब म सर्च गरेर देखाउन गइरहेको छु, रिङ लाइट विथ स्ट्यान्ड। यता हेर्न सक्नुहुन्छ रिङ लाइट पनि सबै ब्रान्डको देखाइरहेछ हैन। जुन मनपर्छ तपाईलाई प्लसको आइकनमा क्लिक गरिदिनु होला। त्यसपछि लास्टमा डन गरिदिनु होला। अनि माथि सेभको आइकन हेर्न सक्नुहुन्छ, जस्ट सेभ गरिदिनु होला। सेभ गर्ने बित्तिकै तपाईको भिडियोमा प्रडक्ट चाहिँ अब एड भयो। अब चाहिँ तपाईको भिडियो यदि कोही युट्युबमा प्ले गर्यो भने हैन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साइडमा हैन, यो तरिकाले तपाईको भिडियोहरूमा पनि प्रडक्टहरू सो हुन्छ। हस् त साथीहरू, I hope कि तपाई सबै कुरा बुझिसक्नु भएको होला हैन। यदि तपाईको मनमा कुनै प्रश्न छ भने कमेन्ट सेक्सनमा सोध्नु होला। अनि यो भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अहिलेको लागि यति नै। अनि यो चारवटा भिडियोमा कुनै एउटामा क्लिक गरेर भिडियो हेर्नु होला। अहिलेको लागि यति नै एन्ड बाई बाई।